नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। यति बेला मौसम चिसो छ, तर नेपालको राजनीति गर्मागर्मी अवस्थामा छ। पुराना राजनैतिक दलहरूलाई थ्रेट दिन नयाँ र वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा उभिने क्रम जारी छ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि नेपालको राजनीतिमा एक किसिमको परिवर्तनको छनक देखिएको छ। केही दिन अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर र राजसभाका सभापति रवि लामिछाने बीच 7 बुँदे जेन्टलमेन एग्रिमेन्ट भएको छ। उनीहरूले पदीय मर्यादा त्यहाँ खुलाएका छैनन् र एक किसिमको अरूलाई समेत त्यहाँ समेट्न सक्ने गरी एउटा वातावरण निर्माण भइरहेको भन्ने सङ्केत र सन्देश प्रवाह गरिरहेको छ। पुराना दलहरूलाई विरासत र अस्तित्वको लडाइँ छ। 3 दशकदेखिको राज्य सत्ता कब्जा गरेर बसेका ती दल र केही पात्रहरूका लागि आजको दिन निधरामको समय उत्पन्न भएको छ। एउटा भर्खरै मात्र पार्टी स्थापना गरेर, उज्यालो नेपाल पार्टी स्थापना गरेर चुनावमा होमिने प्रण गरेका कुलमान घिसिङलाई समेत मिलाउने प्रयत्न भएको छ। गैराती लामो समयसम्म छलफल र वार्ता भयो, तर टुङ्गोमा पुग्न सकेन भन्ने विषय पनि बाहिर आएको छ। उनले कि सभाध्यक्ष कि प्रधानमन्त्री आलो पालो भन्ने माग राखेको भन्ने विषय पनि सँगसँगै बाहिर आएको छ। अबको नेपालको राजनैतिक निकास र अबको विकल्प के हुन सक्छ? नेपालको राजनीति जहिले पनि क्रीडास्थल र जहिले पनि ल्याब टेस्टको हिसाबले अगाडि बढ्ने हो वा चाहिँ यो देशमा स्थिर सरकार बनेर सुशासन कायम हुने हो? पुरानो भर्सेस नयाँ बीचको यो भिडन्तका पेरिफेरीमा रहेर आज हामी बहस चर्चा गर्दैछौँ। बहसका निम्ति अधिवक्ता रामहरि नेपाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा रवि बालेनले राजनैतिक सहमति गरे, एउटा एग्रिमेन्ट गरे, 7 बुँदाको एग्रिमेन्ट गरे। धेरैले यसलाई स्वागत गरेका छन्। यद्यपि कुलमान घिसिङ त्यहाँ अटाउन सकिरहेका छैनन्, उनको एउटा अर्को माग छ, त्यो अर्को अध्यायमा हामी कुराकानी गरौँला। रवि बालेनको 7 बुँदे जेन्टलमेन एग्रिमेन्टलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो एउटा परिवर्तनको सङ्केत, एउटा के नयाँ अध्यायको नयाँ कोर्सको सुरुवात हो?
धन्यवाद प्रश्नको लागि। हामीले पहिला के कुरा बुझ्नु पर्यो भने यो दुईवटाको जुन राजनीतिक खालको जुन सहमति भयो त्यसलाई चाहिँ हामी भन्छौँ नि त्यो मूर्छित सपना जो पीडित नेपालीहरू छन् नि, जसले अब नेपालमा अहिलेसम्म केही भएन केही भएन हुँदो रहेनछ भनेर जो निराशा मात्रै बोकेर बसिरहेका जुन समुदाय छ, जुन समूह छ, नेपाली ठुलो जमात छ, त्यो जमातको अब आशा फेरि पलाएको छ। मेन कुरा यति नै हो। राजनीतिले जुन खालको नैराश्यता कायम गरेको थियो, जुन खालको गलत अभ्यासहरू गर्दै आएको थियो होइन, देशमा जस्तो खालको भ्रष्टाचार चाहिँ तपाईँको मौलाएको थियो, यस्ता कुराहरू चाहिँ अब बन्द हुन सक्छ है। अब यो एकचोटि हामी let's wait for some time, किनभने मर्न आँटेको मान्छे तै पनि एकछिन बाँच्छु कि भन्ने जुन एउटा भित्री आशा हुन्छ नि, त्यो आत्मबल अब यो बढेको छ। यसलाई हामीले अत्यन्तै राम्रोसँग लिनुपर्छ। यो अत्यन्तै यो चाहिँ पोजिटिभ कुरा हो, नेपालीको लागि सबभन्दा ठुलो पोजिटिभ कुरा हो। किनभने हामीले अर्को एउटा कुरा के हेर्नुपर्छ भने यति थिलथिल भएको अवस्था, नेपाल त थिलथिल छ नि होइन, शिथिल छ नि। किनभने तपाईँको चाहिँ संविधान बनेपछि पनि घरि यता ठोकिया छ, घरि उता ठोकिया छ, हरेक कुराले समस्या भइरहेको बेलामा अब किनभने जनमतले हेर्दाखेरि जनताको जुन आकाङ्क्षा हुन्छ नि, त्यो आकाङ्क्षा अब चाहिँ सम्बोधन हुन्छ। अब right person in the right place भन्ने कुरा चाहिँ आएको हुनाले अब चाहिँ हामी आशावादी छौँ। हामी मात्रै होइन, सम्पूर्ण देश र देश मात्रै होइन, विदेशमा रहेका सम्पूर्ण नेपालीहरू धेरै आशावादी छन्।
जनता चाहिँ कतै अभिभावक विहीन भएको महसुस गर्दै थिए, यो बीचमा नायकत्व खोजिरहेका छन्, नायक खोजिरहेका छन् एउटा परिवर्तनकारी।
हामीले यसरी बुझौँ न, यहाँ चाहिँ कसरी हो, हामीले के भन्न सक्छौँ भने हामीले दलीयकरण जुन गऱ्यौँ, दलीय व्यवस्था त हाम्रो स्वीकार गरेको कुरा हो, तर हरेक कुरा दलीयकरण गरेपछि जो कोही मान्छे पनि दलमा आबद्ध नभई बस्न नसक्ने परिस्थिति थियो नेपालमा। किन भन्दा उसले दलमा बसेर उसले सेवा गरेन अथवा जनताको लागि डेलिभरी गरेन कि उसले कार्यकर्ता मात्रै उत्पादन गर्ने मोडलमा गयो। त्यसकारण मान्छेहरू, धेरै मान्छेहरू चाहिँ अभिभावकविहीन, राज्यविहीन बनेका मान्छेहरू थिए त्यहाँ। तपाईँको हेर्नुहोस् त, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, न्याय क्षेत्रमा हेर्नुहोस् होइन, आम तपाईँको चाहिँ सर्भिसमा हेर्नुहोस् त, त्यहाँ केही नपाउनेपछि मान्छेहरू आत्मदाहको अवस्थामा पुगेको अवस्था त हामीलाई थाहा छ नि होइन। तपाईँको चाहिँ संसद भवन अगाडिको आत्मदाहको परिस्थिति त्यसै निर्माण भएको होइन, यही दलको गतिविधिको कारणले भएको हो। भनेपछि अब यसलाई हामीले के मान्नु पर्यो भने त्यो अभिभावकविहीनताबाट अब अभिभावकत्व प्राप्त गरिरहेको अवस्थातिर गएको छ राज्य। त्यसकारण हामी आशावादी भएर एकचोटि कोसिस गर्नुपर्छ, अवश्य हुन्छ
यो दुईजना युवाहरू बीचको जुन सहमति भयो, 7वटा बुँदाको सहमति भयो, यो निकै ठुलो रस्साकसीपछि पनि भएको सहमति हो। एउटा सन्देश त जनता आशावादी भए।
एकदम।
आजको दिनमा यो कतिको च्यालेन्ज छ विरासत तोड्नका लागि झगडिएर बसेको?
अब यसरी बुझौँ हामी, यसमा एउटा राम्रो पक्ष के आयो भन्दा हामीले नेपालमा भइरहेको अभ्यास भनेको कुनै पनि पार्टीको अध्यक्ष हुने उही प्रधानमन्त्री हुने भन्ने खालको हामी लोकतन्त्रमा जकडिएको लोकतन्त्र होइन, भनेको तपाईँको चाहिँ नि आदेशवादी लोकतन्त्रबाट हामी चलिरहेको थियौँ अहिलेसम्म, होइन।
हो हो हो,
त्यो आदेशवादी लोकतन्त्रबाट अहिले हामी कहाँ गयौँ भने अब खास लोकतन्त्र के हो भन्ने कुराको अभ्यास गर्न जाँदैछौँ। त्यसकारण प्रधानमन्त्री एउटा पार्टीकै भए पनि त्यही अर्को मान्छे हुने भयो र पार्टी अध्यक्ष अर्को मान्छे हुनु भनेको यहाँ लोकतन्त्रको अब हामी अलि फरक ढङ्गले अभ्यास गर्न थाल्यौँ।
अर्को व्यक्ति हुन्छ, एउटाले चलाउँछ,
जनताले बुझ्ने कुरा त्यो हो।
एउटाले पार्टी चलाउँछ, एउटाले देश चलाउँछ भन्ने जाने भयो।
अब यहाँ के कुरा स्पष्ट देखिन्छ भन्दा अहिलेसम्म भइरहेको के थियो भने तपाईँको पहिला निर्वाचन हुने, निर्वाचनबाट दलको कोही मान्छे आउने र दलीय भित्र त्यहाँ द्वन्द्व हुने, अनि त्यसको चाहिँ कोही शक्तिको आधारमा चाहिँ प्रधानमन्त्री हुने परम्परा जो थियो त्यो अब तोडिएर के हुने भन्दा फेस तपाईँको देखिने भयो, यो मान्छे चाहिँ ठिक छ कि छैन त। अब जनताले यो मान्छेलाई भोट हाल्ने कि नहाल्ने, युवाले चाहिँ अब बालेनलाई रुचाउने कि नरुचाउने त, होइन।
हो।
अब बुढा पीडितहरूले चाहिँ कसको सहारामा मैले भोट हाल्ने, मैले रवि प्रधानमन्त्री हुन्छ भन्ने जो जति मान्छेले अपेक्षा गरेको थिएँ नि ती मान्छेले भोट हाल्ने कि नहाल्ने, यो पनि त प्रश्न छ नि त। यो प्रश्नको पनि सम्बोधन अहिले बालेनबाट हुनुपर्ने छ। त्यसकारण यो हामीले लोकतन्त्रको खुला अभ्यास गर्दैछौँ। त्यसकारण पार्टी अध्यक्षले निर्देशन गर्ने तर प्रधानमन्त्रीले चाहिँ सहारमा काम गर्ने र अब जनताले यो प्रधानमन्त्री अब नेपालको लागि 5 वर्षको प्रधानमन्त्री यो हो, हामीले स्थायित्व राज्यलाई दिनुपर्छ, त्यसको लागि भोट चाहिँ एकचोटि यसलाई हाल्नुपर्छ कि यसलाई एक भोट पनि नहाल्नुहोस्। मेरो त भनाइ स्पष्ट छ, हेर्नुहोस्, यिनलाई सिद्ध्याउनुहोस्, तपाईँले जे गलत थियो गलतमा हिँड्नुहोस्, होइन भने गलतहरूलाई पन्छाउनलाई एकचोटि नयाँलाई झ्याम्म आँखा चिम्लेर भोट हाल्नुहोस्, परिवर्तन भएन भने फेरि अर्कोचोटि हाल्नु होला नि त।
ए
त्यस कारण यो हामीले हेर्नुपर्ने कुरा गर्ने लोकतन्त्रको खुला अभ्यास हुँदैछ, त्यसमा जनताले साथ दिनु जरुरी छ।
जस्तो एउटा कुरा राम्ररी सर, नेपालमा त कोलिसन नगरी गभर्मेन्टको स्थिति त अझै पनि सम्भावना देखिँदैन होइन, किनभने राजनैतिक दलहरू बिचको यो रस्साकसी र त्यस पछाडि नयाँ आएका राजनीतिक दलहरू बीच र वैकल्पिक भन्नेहरू बिचको पनि एक किसिमको रस्साकसी, फेरि अवस्था पार्लियामेन्टमा पुगिसकेपछिको अवस्था उस्तै त हुँदैन भन्ने डर त छ नि, छैन?
अब त्यसो हुँदैन। अब किन त्यसो हुँदैन भन्नुहुन्छ भने जस्तो बालेनलाई प्रधानमन्त्री बनाउँदै गर्दा हामीले एउटा कुरा ख्याल गर्नुपर्छ, यो सबैले थाहा भएकै कुरा हो।
हो।
यसले अहिले आम मधेसको सिम्प्याथी बोकेको छ भनेको अब जसरी हामीले चाहिँ मधेसले चाहिँ पहाडलाई लगाएको आरोप थियो नि, हामी मधेसीहरूलाई चाहिँ केही हुन दिँदैन भन्ने जो आरोप थियो त्यो अहिले सर्लक्क चिरिनेवाला छ। त्यसकारण एउटा कुरा हामीले त्यहाँ के हेर्नुपर्छ भने उनीले अब तराईबाट प्रतिनिधित्व गर्दै आउँदा, म त के भन्छु नि उनी तराईबाट चुनाव लड्नुपर्छ भन्ने मान्छे हो म, त्यहाँबाट आउँदै गर्दाखेरि त्यहाँको एउटा सेन्टिमेन्ट, मध्य भागको सेन्टिमेन्ट रविले लिएको छ र पहाडी भागको सेन्टिमेन्ट चाहिँ काठमाडौँले लिन्छ। यो प्रतिनिधित्व हुँदै गर्दाखेरि अब पहिला जस्तो तपाईँको फेरि खिचडी पाक्नेवाला छैन। के खतरा छ? अब एमाले कांग्रेस र तपाईँको चाहिँ माओवादी मिल्नेवाला छ। तर जनता कहाँ सचेत हुनुपर्छ भन्दाखेरि यी सबै फेरि मिलेर खाना आएका हुन्, यिनलाई एकचोटि देखाउनुपर्छ, यिनलाई भोट हाल्नु हुँदैन।
एमाले, कांग्रेस र यो नेपाली कम्युनिस्ट पार्टी भएको छ होइन, यिनीहरू मिल्नेवाला छन्।
अब यो हेर्नुहोस्, हेर्नु होला, अब किन मिल्नेवाला छन् तपाईँ? किनभने अब त भोट त सिद्धिने भयो नि त, अब त अस्तित्व नामेट हुने भयो नि। त्यसै कारणले तपाईँको ओली दोहोरिएको होला नि त, त्यसै कारणले तपाईँको शेरबहादुर अहिले फेरि सभापति भएर एक्सनमा गइरहेको होला नि त। त्यसै कारण यो कुरालाई चिर्न सकियो भने हामीले, यो त जनतामा निहित कुरा हो नि त। तपाईँले जनतालाई उसलाई पनि अलिकति दिने, उसलाई पनि अलिकति गर्ने, उसलाई पनि अलिकति गर्ने, कसलाई माया गर्ने, झ्याप्प माया गर्ने, कसलाई चाहिँ तपाईँको चाहिँ अहिले नदिने, म तिमीलाई दिन्न यसपालि भन्ने हो, उसलाई नदिने, त्यसरी मात्रै हामी राज्य सञ्चालन गर्न सक्छौँ।
तर बडो गजबको कुरा उठाउनु भयो, बालेन शाह चाहिँ मधेसको प्रतिनिधित्व गरेर आउनुभयो भने अझ राम्रो हुन्छ होइन?
त्यस कारण यो प्रश्नमा म एक सक्दिनुहोस् है प्लिज, म एकचोटि भन्न आउँछु। मैले चाहिँ तपाईँको त्यहाँ जोड्न खोजेको के भने त्यसकारण हामी त्यसरी दुईवटा ढङ्गले रवि बालेनको मिलन चाहिँ पार्टीको मिलन होइन। यहाँ हामीले अर्को कुरा बुझ्नु जरुरी छ है। जे पुरानो दलले चाहिँ अहिले आरोप लगाउँदैछन् हो, उनीहरू मिल्न जाने कुरा अर्को पाटो होला, राम्रो कुराको लागि मिल्दा हामीलाई अन्यथा मान्ने कुरा होइन, तर सत्ता कब्जा गर्नलाई मिल्ने कुरा चाहिँ त्यो अन्यथा हो, त्यो गलत हो, त्यो गलत नियतमा साथ बनेको छ। त्यसकारण यो कुरालाई हामीले चिर्नलाई नयाँ पार्टीहरू भनेको नयाँ मान्छेहरू हुन्, बालेन त व्यक्ति हो नि, नयाँ पार्टी मिलेको होइन नि। अब आउने कुलमान त हिजो बनेको पार्टी हो, उहाँको पार्टी भन्नु जरुरी छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टी हो, अरू पार्टी होइन।
हो,
त्यो पार्टीमा आउने मान्छे आउँदैमा त्यो पार्टी अन्य पार्टीसँग मिलन भएको होइन। त्यसकारण यो पार्टीको जुन क्रेज छ, जुन तपाईँको गतिविधि छ, त्यसले गर्दा यो पुष्टि हुँदैछ कि अब आम जनताले चाहिँ भोट एकचोटि यसलाई हाल्छन्। त्यसकारण अरूहरूले चाहिँ जुन पुराना पार्टीले जे तपाईँको चाहिँ बहुमत ल्याउँछौँ, यहाँ गर्छौँ गर्छौँ भन्ने यो कुरा चाहिँ सायद त्यो सम्भव छैन, त्यो हुनु नै हुँदैन, त्यस्तो कुरा हो।
टेस्टेड भइसके उनीहरू, अब जति थोरै अफवाह फैलाए पनि काम छैन। तर बालेनको कुरा तपाईँले गर्नुभयो नि, मधेसबाट चाहिँ बालेनको पक्षमा एउटा हुइम आउन सक्छ?
हेर्नुहोस्, हामीले यसरी बुझौँ न, बालेन चाहिँ अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि आम मानिसले पत्याएको मान्छे हो। एउटा काठमाडौँको मेयर भएको त हो नि, पदीय हिसाबमा हेर्ने हो भने त तपाईँको संवैधानिक दायित्व अथवा कानुनी अधिकार हेर्ने हो भने त ठुलो त छैन नि, तर आम मानिसले पत्याएको मान्छे हो।
हो, छैन।
यो मान्छेले गर्छ भन्ने उहाँहरूलाई विश्वास छ। हामीले किन भन्दैछौँ भने बालेन शाह पनि होइन, उहाँले तराईमा प्रतिनिधित्व गर्दाखेरि त्यो आम तराईवासीको, आम मधेसीको चाहिँ उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ, जो त्यहाँ भिक्टिम छन् हो, देशले मानेको छ।
देशले मानेकै छ, एउटा क्षेत्रको अझ चाहिँ त्यहाँ प्रतिनिधित्व गर्दाखेरि प्लस पोइन्ट हुने भयो।
मैले चाहिँ अझ त्यो क्षेत्र प्रतिनिधित्व गर्ने भने त्यहाँ जस्तो त्यहाँ त मोलाइजा गरेर जो पार्टी बनाएका छन् नि क्षेत्रीय पार्टीहरू, ती क्षेत्रीय पार्टीहरू कोल्याप्स हुन्छन्। त्यो भनेको के हो? राष्ट्रिय पार्टी निर्माण गर्ने विषय हो। राष्ट्रिय पार्टी निर्माण कसरी हुन्छ? त्यस्ता मान्छेहरू त्यहाँबाट उठ्नुपर्छ र ती मान्छेको सेन्टिमेन्ट लिनुपर्छ र सेन्टिमेन्ट लिने मात्रै होइन, तिनको चाहिँ जो अवस्था छ त्यो परिवर्तन गर्नुपर्छ। त्यसको लागि रवि र बालेनले गर्न सक्छन्, त्यसरी मात्रै सम्भव छ भन्ने मलाई लाग्छ।
कुलमानले अस्तित्वको विषय जोड्दा सहमति हुन सकेन भन्ने विषय आएको छ। उनले अस्तिसम्म उज्यालो नेपाल चिम मध्ये एउटा कतै जोड्नु पर्यो भन्ने थियो अरे, अहिले चाहिँ सहअध्यक्ष वा आलो पालो प्रधानमन्त्री भन्दै उहाँको हिजोको चाहिँ रातिको बार्गेनिङ त्यो पनि सक्सेस भएन भन्ने कुरो आयो। के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एउटा अलिकति अब हुन चाहिँ यहाँ अब नेपालको कल्चर जस्तो भइसक्यो, पार्टीमा जाँदाखेरि तपाईँले के पद माग्ने, अब यो यसले व्यक्तिगत रूपमा तपाईँ कति लोभी छ भन्ने कुरा त पुष्टि गर्छ नै, यो गलत अभ्यास हो। यद्यपि हामी अलि मजबुर पनि छौँ यो अवस्थामा, किनभने पुराना दलहरू होइन, म विवेकशीलको तपाईँको हेर्नुहोस्, अब विवेकशील मात्रै छैन, यो अरू आउने क्रम जारी छ।
तर अस्ति त्यसलाई विवेकशीलले चाहिँ तोड्यो है फेरि, उनीहरूलाई कुनै पनि उठिएन।
जस के भन्दै गएका छन् मान्छेहरू भन्दा हामीलाई यसपालि पद चाहिँदैन, हामी भोट हाल्छौँ। आम नेपालीलाई म आग्रह के गर्छु भने अहिले तपाईँले पद होइन, म एकचोटि भोट हाल्छु भन्नुहोस्, देश परिवर्तन तपाईँको भोट नै काफी छ, तपाईँले नेतृत्व गर्नु पर्दैन। त्यस कारण त्यो अवस्था हामीले पहिला बुझ्नुपर्छ। त्यस कारण सबैले भन्ने के हो भने मलाई केही पनि चाहिँदैन तर भोट चाहिँ हाल्छु, परिवर्तन गर्नुपर्छ, त्यो तपाईँको एक भोटले सम्भव छ।
भोट चाहिन्छ।
त्यस कारण हो यो कुरामा जानुपर्छ। त्यस कारण अब म कुलमानको जो प्रसङ्ग यहाँ लिनुभयो, कुलमानजीले चाहिँ भन्नुभएको कुरामा एउटा कुरा के गम्भीर छ भने हो जनताको दैनिकीसँग जोडिएको जो बत्ती, उज्यालो बत्ती बल्ने कुरा, यो कुरा जेन्युन कुरा हो। उहाँको कारणले केही सम्भव भएको, सबै कुरा सम्भव भएको होइन।
उहाँका कारणले मात्रै होइन, सबैको इफर्टले पनि हो, उहाँ एउटा पात्र बन्नुभयो।
मैले भनेको उहाँको कारणले मात्रै होइन, म भन्दैछु, अरू कुरा छोडिदिउँ।
अगाडि पनि काम धेरै भइसकेको थियो अरे।
राजनीतिक नेतृत्व बिना कर्मचारी मात्रैले गर्न सक्दैन, उहाँ नितान्त कर्मचारी हो, त्यस कारण अन्यथा मान्नु मिल्दैन। उहाँले सबै मैले गरेँ भन्नु पनि होइन, त्यस्तो भन्नु पनि मिल्दैन। त्यस कारण उहाँको हकमा उहाँले त्यो अभियान चलाएर गर्नुभएको कुरा त्यो सराहनीय कुरा हो, उहाँको पालामा भएको कुरा हो, हामी अन्यथा भन्दैनौँ, त्यो राम्रो कुरा हो।
उहाँका पालामा भएको कुरा चाहिँ हो,
किनभने यस्तो गलत थियो नेपालमा, त्यो कुरा तोडियो, त्यो एकदम राम्रो मान्नुपर्छ।
राम्रो
तर पहिले मलाई पार्टीमा योले उसले मेरोसँग मिल्नुपर्छ भन्ने कुरा चाहिँ जस्तो राष्ट्रसभा भनेर त 20 सिट ल्याएर स्थापित दल हो नि, प्रधानमन्त्रीको अफर गरिएको दल हो संसदमा, यो बाहिर होइन, बाहिर गफमा गरिएको होइन, नेपाली कङ्ग्रेसले त प्रधानमन्त्री हो भनेर भनेको दल हो।
हो हो हो
त्यस कारण यहाँ रविलाई अहिले तपाईँ रवि बाहिर बस अथवा मलाई अध्यक्ष पालोले अथवा प्रधानमन्त्री मलाई त्यसरी बार्गेनिङ गरियो भने मलाई लाग्छ यसको समस्या समाधान हुँदैन, त्यो उहाँकै लागि घातक हुन्छ। जनताले जजमेन्ट अहिलेसम्म के गरिरहेछ भने होइन कुलमान चाहिने मान्छे हो भनेको जजमेन्ट गरिरहेछ, तर उहाँको जिद्दीपन भयो भने के हुन्छ भोलि त्यो ए यसलाई त यो पदको लागि पो गाह्रो छ भन्ने पुष्टि हुँदैन। त्यस कारण उहाँले बार्गेनिङ गर्नु हुँदैन। मलाई लाग्छ स्वर्णिम वाग्लेको हामी केस हेर्न सक्छौँ राष्ट्रसभामा, त्यो एउटा उहाँले नजिर स्थापित भइसकेको छ, उनले पद मागेर गए पनि होइन, नितान्त एक्लै गएको होइन, ल म राष्ट्रसभामा आएँ भनेर गएको, परिवर्तनको लागि आएँ भनेर गएको हो नि, तर राष्ट्रसभाले त उपसभापति बनायो नि त।
हो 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 हो।
भनेपछि त्यहाँ त होला नि त्यो भोलि मूल्याङ्कन होला नि त, यतिको मान्छे चाहिन्छ भन्ने मूल्याङ्कन होला नि त।
त्यतिको मान्छेलाई चाहिँ राजसभाले अगाडि सार्न सक्थ्यो होला, उहाँको पनि इच्छा हुन्थ्यो होला होइन, तर स्वर्णिमले त्यो गरेनन्।
अनि हामी अहिले 82मा बन्ने प्रधानमन्त्री मात्रै अन्तिम प्रधानमन्त्री हो देशको होइन नि त। त्यस कारण फेरि पनि अर्को प्रधानमन्त्री बन्छ, त्यस्तो हेऱ्यो भने त रविले नछोड्नु पर्थ्यो होला नि त।
हो
हेर्नुहोस् त लोकतन्त्रको अभ्यास। त्यसै हामी लोकतन्त्र अभ्यासको क्रममा छौँ, व्यक्ति कसले के पद पायो होइन, हामीले पहिला देश परिवर्तन गर्न सक्यौँ सकेनौँ त्यो हेर्नु जरुरी छ।
हो
त्यस कारण त्यसमा तपाईँको अभियान, तपाईँको भूमिका कति छ त्यो कुरा पुष्टि गर्नुहोस् न पहिला, तपाईँले अवश्य पाउनुहुन्छ। त्यस कारण चाहिँ म चाहिँ के भन्छु भने कुलमानजीले अहिले कुनै स्वार्थ, किनभने यहाँ समस्या के देखिन्छ भने कुलमानजीलाई कहीँबाट अलिकति प्रभावित पार्न खोज्ने समूह हुन्छ, किन उहाँको फेरि एउटा कमिटी जस्तो बनिसकेको छ, त्यो हामीले त्यो अनुहार हामीले पनि हेरेका छौँ, त्यो बाध्यता पनि होला। त्यस कारण मैले लेख्नु त हिजो एउटा स्ट्याटस लेखेको थिएँ होइन, यो सहमति हुनुपूर्व होइन राष्ट्रपालले चाहिँ 51% सहित सभापति होइन, तपाईँको बालेनले 30% प्रधानमन्त्री र कुलमानले चाहिँ तपाईँको 19% सहित सह अध्यक्ष पाउनुपर्छ भनेर मैले लेखेको हो। हेर्नुहोस् त्यो कुरा चाहिँ मलाई पनि लागेकै हो, ठिक छ, एडजस्टमेन्ट गर्नुपर्ने परिस्थिति पनि छ। हो त्यो हिसाबले अहिले मागेर जाने भन्दा पनि त्यो भोलि कमिटीले गर्ने निर्णय, आम राष्ट्रसभाका साथीहरूले गर्ने निर्णय, आम नेपाली नागरिक जो अहिले न्यायको पक्षमा बोलिरहेका छन् उहाँले न्यायको पक्षमा काम गरे हो नि त, त्यसरी मिल्यो होला नि त। अहिले यो गठजोड मिलेको भन्ने जो भनिएको छ, तपाईँको चाहिँ बत्ती नभएको अँध्यारोमा बसेका नेपालीहरू जो छन् यिनले बत्ती पाए, बत्ती जुन बलेपछि न्याय पाएको अनुभूत गरेका छन्। हो रविले जो पीडित मान्छेहरू छन् विदेशमा रहेर पीडा भएर बसेका अन्यायमा परेका मान्छेहरू राज्यले गरेको ज्यादतीको विरुद्ध लडेको कारणले उसका विरुद्ध उसको पक्षमा सिम्प्याथी आएको होला नि त, त्यो न्यायको पूर्ण काम गरेको कारणले आएको होला नि त। बालेनले कम्ती राज्य सत्ताले गर्दाखेरि गलत काम गरिरहेको छ भने चाहिँ ऊ सङ्घीय राजधानीको चाहिँ तपाईँको चाहिँ महानगरपालिकामा लडिरहँदाखेरि त्यहाँबाट न्याय प्राप्त हुन्छ भने चाहिँ ऊ यसरी बनेको समूह हो यो। त्यस कारण हामीले अहिले पद मलाई होइन, हामी न्याय कसरी प्रदान गर्न सक्छौँ, राज्य कसरी बनाउन सक्छौँ त्यसमा गयौँ भने मलाई लाग्छ स्वाभाविक रूपमा उहाँले पद प्राप्त गर्न सक्नुहुन्छ। पहिला त टेस्टेड हुनु पऱ्यो नि, त्यो कर्मचारीको हिसाबले भएको टेस्टेड र प्रधानमन्त्री चढ्ने कुरा सजिलो होइन। त्यसमा उहाँले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ। त्यो लेभलको मान्छे निर्वाचित भएर आएपछि तपाईँको देशले माग्ने हो। हामी त्यो मोडलमा गइरहेको छौँ नि त। लोकतन्त्रको खुला अभ्यास के हुँदैछ अहिले? बालेन प्रधानमन्त्री भनेर जुन मुख देखाएको छ, फेल भयो भने भोलि उहाँको पाला आउँछ नि त।
अर्को एउटा पाटोलाई चाहिँ मान्छेले कसरी गम्भीर रूपमा लिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न मुद्दामा कतिले प्रतिस्पर्धापूर्ण पनि भनेका छन्, कतिले नचल्नुपर्ने मुद्दा चलाइएको भनेका छन्, सहकारीको आरोप प्रमाणित नहुँदै सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरण समेत झेल्नु परेको एउटा परिस्थिति छ।
त्यसमा यसरी बुझ्नु पर्ला। एकदम
यो अवस्थामा जेलनेल उनले गरे, तर प्रधानमन्त्री चाहिँ बालेनलाई अगाडि सारेर निकै ठुलो लोकतान्त्रिक पद्धतिमा चाहिँ उनले त्याग गरे भन्ने खालको एउटा समूह छ। तपाईँलाई के लाग्छ?
यो हेर्नुहोस्, एकदम पुराना पार्टीहरूले सिक्ने कुरा हो रवि लामिछानेसँग। हुन त रवि लामिछानेलाई उहाँहरूले लखेट्नुहुन्छ होइन, यो केही गर्न सक्दैन, यसले मिडिया वाइज स्टन्ट गर्छ भन्नुहुन्छ होइन। पुराना दलले चाहिँ राज्य शक्तिको प्रयोग गरेर गरेको स्टन्ट हो हामीले बुझ्ने कुरा। किनभने उहाँसँग प्रधानमन्त्री हुँदाखेरि राज्यको चाहिँ गाडी चढेर, हेलिकप्टर चढेर होइन र त्यस्ता कार्यक्रम गरिएको हो नि नेपालमा भएको राजनीतिक अभ्यास। उहाँले व्यक्तिगत रूपमा गरेको त होइन। हेर्नुहोस्, उहाँले कति मान्छेलाई उद्धार गर्नुभयो, राज्यको लागि कति लड्नुभयो होला, एउटा व्यवस्थाको लागि लड्नुभयो होला, हामीले त्यो कुरा सम्मान गर्छौँ, केही अन्यथा कुरा होइन। त्यसमा हामी पनि समाहित भयौँ होला, हामी अगाडि आएनौँ होला, अर्कै कुरा हुनसक्छ। सबै नेपालीहरू त्यसरी तपाईँको ब्याकमा चाहिँ सपोर्ट गरेको कारणले परिवर्तन भयो होला। तर रवि लामिछानेको योगदानलाई हामीले त्यसै सामान्य ढङ्गले भुल्न मिल्दैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँले पार्टी अध्यक्ष भएको पार्टी यत्रो आफू जेल नेल बसेर सङ्घर्ष गरेर स्थापना गरेको पार्टी प्रधानमन्त्री हुने मुखमा आएर तपाईँ अरू कसैलाई दिन्छ भनेको उनले पद चाहेका होइन भन्ने कुरा पुष्टि हुँदैन। आम नेपालीले यो कुरा बुझ्नु पर्दैन। उनी अहिले पनि मान्छे तपाईँको हेर्नुहोस् त, त्यहाँ गाउँ गाउँमा जाँदाखेरि बाबु तिमी प्रधानमन्त्री भयो भने त्यो भन्ने मान्छेको बुझाइ छ। तर उनले के भने होइन, अर्को सक्षम छ भने म अर्कोलाई बनाउँछु भनेर त्यो उदारता लोकतन्त्रमा हेर्नुहोस् त, उदारता कसरी देखाएको। त्यस कारण त्यो उनले लोकतन्त्रमा खुला अभ्यास गर्न खोजेको हो। यो अभ्यासलाई हामीले स्थापित गर्न सक्यौँ भने नेपालमा लोकतन्त्र स्थापित हुन सक्छ, हुन्छ। तर अहिले लोकतन्त्र स्थापित हुन सकेको छैन। अहिले दलीयकरण भएको छ, जसले लोकतन्त्रलाई चाहिँ नियन्त्रित लोकतन्त्रको रूपमा अभ्यास गरेको छ। हामी खुला लोकतन्त्रको रूपमा अभ्यास गर्नु जरुरी छ। जुन संविधानले खुला लोकतन्त्रको अभ्यास गर्नु माग गरेको छ त्यही अनुसार हुन्छ। त्यसकारण उनको यो कुरालाई हामीले सामान्य र चान्चुने मान्ने भन्दा पनि यो खालको उदारता, अब हेर्नुहोस् यो घटनाले अरू पार्टीमा परिवर्तन भयो भने हुनसक्ला, त्यो पनि अर्को राम्रो कुरा मान्न सकिन्छ होइन, त्यो अभ्यास भयो भने राम्रो पनि हो त्यो कुरा।
एमाले भोलि अर्कोलाई प्रधानमन्त्री अगाडि सार्ला, कङ्ग्रेसले अगाडि सार्ला, होइन?
तर तपाईँ कल्पना गर्नुहुन्छ जसले विधानमा भएको तपाईँको 70 वर्षको उमेर हद मेटाएर आफू फेरि हुन्छ, त्यो ठाउँमा हुनसक्छ। अहिले आम कार्यकर्ता पिल्सिएर बसेका छैनन्।
यो लोकतान्त्रिक पद्धति होइन नि यो चाहिँ। छ।
त्यो तपाईँको दासको तपाईँको गोदाम हो त्यो। हेर्नुहोस्, कार्यकर्ता त तपाईँको चाहिँ सक्षम छ भने उसले विद्रोह गर्न सक्छ नि त, खोइ विद्रोह गरेर मलाई भन्नुहोस् त। त्यस कारण यस्ता कुरा गरेर हुँदैन, त्यो ललिपप देखाएर हुँदैन, जनताले यो भुल्नुहुन्न।
यो भनेको एमाले कङ्ग्रेसका लागि पनि एउटा पाठ हो, होइन?
पाठ हेर्नुहोस्, नेपालमा अहिले पनि लोकतन्त्रको लागि हामी लड्छौँ भन्ने साथीहरू जो युवा पुस्ता छ त्यसले विद्रोह गर्न जरुरी छ।
उनीहरू सिक्छन् अब।
सधैँ तपाईँको त्यहाँ दास भएर बस्ने, सधैँ तपाईँको भजन मण्डली भएर बस्ने र पदका लागि हेर्नुहोस् है, पदका लागि लडेर चाहिँ लोकतन्त्रको त्यो तपाईँको अभ्यास पनि हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले धेरै मान्छे त प्रदीप गेवाली पनि होला नि त भोलि, यो कुरा मान्छेले किन सोच्दैन?
हो।
हो, यस्तो परिस्थिति निर्माण हुन सक्ने भएको हुनाले हामीले यो रविको कुरालाई, राम्रो कुरालाई खुला रूपमा चाहिँ हामीले समर्थन गर्नुपर्छ। यो जग जगले जनजनले बुझ्नु जरुरी छ, सब नागरिकले बुझ्नु जरुरी छ, हामी त्यसरी जानुपर्छ। यो जे भइरहेको छ ठिक भइरहेको छ।
एउटा अर्को प्रसङ्ग छ, जस्तो बालेन शाहको काठमाडौँको मेयर हुँदै गर्दा, बहाल हुँदै गर्दा, उहाँले चलाउँदै गर्दाखेरि उहाँको कतिपय कुराहरूमा चाहिँ धेरै नागरिकहरूको चाहिँ अब्जेक्सन पनि हुन्थ्यो, रहन्थ्यो, होइन? विशेष गरी दलका नेता कार्यकर्ताको अझ बढी रहन्थ्यो र उनका केही यस्ता अभिव्यक्तिहरू पनि हुन्थे जसले चाहिँ सारा जग हँसाउँथ्यो। सुध्रिन सक्लान् उनी चाहिँ एउटा परिवर्तन हुन सक्लान्, जसले एउटा निकै ठुलो जिम्मेवारी हो। प्रधानमन्त्री भन्ने कुरा चाहिँ यो पद भन्ने कुरा सामान्य खेलौना होइन, होइन? उनमा के परिवर्तन आउला?
अब हामीले यसरी नै बुझौँ न, हामीले कस्तो भने हामीले अनुभव गर्दै आएको चाहिँ हामीले भोगेको भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा हो नि अहिलेसम्म प्रधानमन्त्री भएका, अलि पटक पटक प्रधान भएका। उहाँहरूको शैली भनेको तपाईँको जनतालाई गफ दिने, गलत कुरा गर्ने, भ्रामक कुराहरू सिर्जना गर्ने र जनतालाई भन्ने हो। उसले नबोल्न मिल्दैन, उसले नबोल्न पाउँदैन, काम गरेर देखाउन पाउँदैन। त्यस कारणले उहाँको शैली के केपी ओली जस्तै हुनु पऱ्यो भने त होइन नि। हामीले काम गर्ने शैली त महानगरमा केही केही त देखिएको होला नि त। त्यस कारण उनलाई अहिले ब्लेमिङ गर्ने अवस्था छैन। मलाई लाग्छ अब राष्ट्रमा गइसकेपछि यो अलिक केही सहजता होला। उनको स्वभाव त्यस्तै भए पनि उनले राम्रो काम गर्न सक्छन्, त्यसमा हामीले अन्यथा मान्न मिल्दैन होइन। किन अब त पार्टी हो, पार्टीको निर्देशन मान्ने पनि कुरा होला, पब्लिकसँग त्यसपछि जाने होला। र अर्को महत्त्वपूर्ण कुरा त यसो पनि हुनसक्छ, उनी यहाँभन्दा अगाडि स्वतन्त्र थिए, स्वतन्त्रको हैसियतमा धेरै कुरा गर्ने अवस्था पनि थिएन, होइन, वेट एन्ड सीको अवस्था पनि थियो नि।
हो।
अब दलमा गएपछि उनी स्वाभाविक रूपमा परिवर्तन हुन सक्छन्, हुन्छन्। र परिवर्तन हुनु भनेको चाहिँ जनतालाई झुटा नारा बेच्नु चाहिँ होइन, त्यो हामीले बुझ्नु जरुरी छ। उनी त्यसो गरेनन् भन्दैमा हामीले सरी उनी असक्षम छन् भनेर भन्नु मिल्दैन।
आज अब दलहरूका लागि चाहिँ एउटा थ्रेटको विषय पनि जोडिया छ यो नयाँ र वैकल्पिकहरू एक ठाउँमा आउँदाखेरि। अघि पनि हामीले कोट्यायौँ। अबको यो अवस्थामा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिल्ने स्थिति बन्यो भने अझ भनौँ कम्युनिस्ट र डेमोक्रेटहरू चाहिँ यो अहिलेसम्मको प्रतिस्पर्धा मलाई लाग्छ अहिलेसम्म भए जस्तो लाग्दैन यस्तो गठबन्धन। हुन चाहिँ माओवादी र कांग्रेस त मिलि नै सके होइन, के परिवर्तन छ र एमाले र माओवादी भन्नुमा होइन, कम्युनिस्ट भन्छन् दुवैले आफूलाई आफूलाई।
एकदम एकदम हो।
यो अवस्था देख्नुहुन्छ कांग्रेस र माओवादी के अरे एमाले मिल्दाखेरिको परिणति के होला? सुन्नमा आएअनुसार 56 र 44मा चाहिँ भागभन्डा हुँदैछ एमाले र कङ्ग्रेसको।
अब हेर्नुहोस् है, यो एउटा उखान छ नि, हामी एउटा भनाइ छ नेपालीमा, त्यो अलिक गलत जस्तो नबुझ्न मिल्दैन। पेटीकोट फर्काएर मुख छोप्दैमा त्यो लाज ढाकिन्छ? मलाई भन्नुहोस् त, ढाकिँदैन नि। किन ढाकिँदैन? किनभने त्यो नेपाली कङ्ग्रेसको साथीहरूले तपाईँको हैँसी अथवा भोट हालिसकेको अवस्था हो। सूर्यमा चाहिँ म कार्यकर्ता हुने भन्ने मान्छेले हैँसी अथवा रुखमा भोट हालेको अवस्था हो। भनेपछि उहाँहरूले अब सिद्धान्तको कुरा गरेर अब जनतालाई म डेलिभरी दिन्छु भन्ने कुराले केही अर्थ राख्छ? त्यस कारण उहाँहरूको मिलन हुन सक्छ, अन्यथा मान्नै परेन। अब हामीले के चाहिँ बुझ्नु पर्यो भने यो दुईवटा दल मिल्दाखेरि सरकार बन्दाखेरि देश यो बन्यो। हेर्नुहोस् है, एउटा गम्भीर कुरा हेर्नुहोस् है, सरकार बन्दाखेरि त देश यस्तो अवस्थामा गयो, यति यति त्यो अस्तव्यस्त सरकार छोड्यो।
दुईवटा दल, दुई तिहाई नजिकको सरकार।
तपाईँको भागाभाग हेर्नुहोस् त, प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हेलिकप्टर चढेर फरार भागा छ, कहाँ छ एक हप्तासम्म थाहा छैन, जनतालाई थाहा छैन, अर्को दलको नेता तपाईँको कहाँ गयो थाहा छैन, कोही मान्छे बाहिर उभिँदैन। यस्तो अवस्था सिर्जना भयो भने दल मिलेर चुनाव लड्दाखेरि के होला? अब तपाईँ हामी सामान्य अनुमान गर्न सक्छौँ नि। भनेपछि योभन्दा खतरनाक अवस्था आउन सक्छ। यो भनेको लोकतन्त्र मात्रै होइन, संविधान नै मासिने अवस्था आउन सक्छ। यो नेपाली जनताले बुझ्नु जरुरी छ। जे पनि गर्न मिल्दैन, यो हामीले घरमा पनि जे पनि गर्न मिल्दैन। तपाईँको पनि इथिक्स छ नि, मेरो पनि इथिक्स छ नि।
मिल्दैन मिल्दैन। हो, यो त देश हो, राष्ट्र हो, नेसन हो।
हो, त्यो इथिक्स भन्ने सबैमा लागु हुन्छ। मोरालिटी भन्ने कुरा सबैमा हुन्छ, पोलिटिकल मोरालिटी हुनुपर्छ। हेर्नुहोस्, यो पोलिटिकल पार्टी खोल्ने अनि मिल्ने अनि उसँग उसलाई भोट हाल्ने, यो त फटाहरूको चाहिँ जमघट भएर चोर्न गए जस्तो भएन भने। ऊ एउटा म यतो घर चोर्छु भन्ने, त्यो चोर चोर मिलेर चाहिँ घर चाहिँ डाका गरे जस्तो भएन, त्यो तरिका त होइन नि। यदि सिद्धान्तको कुरा गर्ने मान्छे, हामी सिद्धान्तलाई जसरी पनि स्थापित गर्छौँ, हामी मात्रै चुनाव लड्छौँ, हामी जनतालाई बुझाउँछौँ, डेलिभरी दिन्छौँ भन्नु पऱ्यो नि त। खोइ त खोइ, कति सालदेखिको कुरा हो? 6 सालदेखिको कुरा होला, प्रत्यक्ष निर्वाचन 47 सालदेखि होला,
धेरै टाढै जाँदै नजाऊ, 3 दशकको मात्रै पल्टाउ न फेरि त।
47 सालदेखि होला। ल त्यो तपाईँको चाहिँ अगाडि गयौँ, 63, 62, 63देखि होला। जनताले के पायो भनिदिनु पऱ्यो नि त हामीलाई। जनताले भ्रष्टाचार कसरी चाहिँ उन्मूलन त्यो भनिदिनु पऱ्यो, रोजगारीको कुरा चाहिँ सुरक्षा भनिदिनु पऱ्यो, पदीय रूपमा तपाईँको नियन्त्रित तपाईँको चाहिँ जस्तो चाहिँ सिस्टम छ त्यो कुराको विरुद्धमा के गर्यो भन्नु पऱ्यो। भनेपछि यस्ता कुरामा हामी अहिले पनि ललिपप जो देखाउन खोजिएको छ, यसबाट जनता सचेत हुन जरुरी छ। अहिले यो अन्तिम अवसर भन्छु मैले, अवसर चाहिँ अन्तिम अवसर हो नेपालीको लागि, किनभने देश धेरै धरातल बिग्रिसकेको अवस्थामा छ, धेरै अप्ठ्यारो परिस्थिति परेको अवस्था छ। तपाईँले कुनै पनि सङ्गठनले, राज्यको सङ्गठनले प्रतिवेदन पेश गर्दा गलत चाहिँ प्रतिवेदन पेश गर्ने अवस्था विद्यमान छ, जनतालाई भ्रम छर्ने मात्रै अवस्था विद्यमान छ। त्यसकारण जो कोही नेपालमा नबस्ने अवस्था चाहिँ विद्यमान छ। यो हामीले परिवर्तन गर्न जरुरी छ। त्यसको लागि पुरानो तपाईँको चाहिँ दललाई भोट हाल्दा हाल्दा यहाँ पुगेको अवस्था छ, अनि फेरि तपाईँ त्यहीँ भोट हाल्ने, त्यो त गर्नु भएन नि। किनभने तपाईँको पनि दायित्व छ यहाँ राज्य निर्माणमा,
एकपटक प्रचण्डले सही बोलेको जस्तो लाग्छ मलाई।
राज्य निर्माण तपाईँको भूमिका छ, तपाईँले परिवर्तन गर्नुपर्छ।
उहाँहरूले नै त भोट हालेर पठाउनुहुन्छ हामीलाई, हामीले के गर्ने भनेर एकपटक सही बोले जस्तो लाग्छ क्या प्रचण्डले चाहिँ।
हो हो, यसो छ, हेर्नुहोस् न यो कुरा। त्यसमा हामीले जनतालाई अहिले पनि भएको के भने जनतालाई सूचित हुन दिइँदैन। कसरी? तपाईँले पोलिटिकल पार्टीमा आबद्ध गर्नुहुन्छ, पोलिटिकल पार्टीमा दिनरात के पढाइन्छ, यो मात्रै ठिक हो, यो मात्रै ठिक हो, अरू बेठिक हो, त्यसरी कार्यकर्ता बनाइन्छ। अनि राज्य संरचनामा जो बस्छ उसले तपाईँको त्यो मान्छे मार्फत तपाईँको राज्यको व्यवस्था तपाईँको बजेट लैजान्छ। उसले चाहिँ बाध्य के छ भन्दा तपाईँको एउटा टिचर, स्कुलको हेडमास्टर, वडा अध्यक्षको अन्डरमा बसेर काम गर्न बाध्य छ। हेर्नुहोस् है, हो यस्ता खालको संरचनाहरू निर्माण गरिएका छन्, जसको कारणले स्वाभिमान मान्छेहरू पनि आज दलको चाहिँ तपाईँको चाहिँ कार्यकर्ता बन्ने परिस्थिति बन्यो। हो यो परिस्थिति रहन्जेल त हामीले कसरी लोकतन्त्रको अभ्यास गर्न सक्छौँ, कसरी तपाईँको चाहिँ तपाईँले चाहिँ निर्णय गर्न सक्ने तपाईँको क्षमता हुन्छ। त्यस कारण यो अवस्था भएको हुनाले हामीले यसलाई चिर्न जरुरी छ। जनताले बुझ्नु पर्यो। जनताले एकचोटि निर्मम ढङ्गले बुझ्न के पर्छ भन्दा छोराले चाहिँ तपाईँको कसैबाट सुविधा लिएला, छोरालाई तपाईँको जागिर लगाइदिउँला भन्ने हिसाबले हामीले गर्नु हुँदैन। हेर्नुहोस् यहाँ भोट कसरी मागिन्छ, म तपाईँलाई एउटा दृष्टान्त दिन्छु, त्यो हामीले पनि देखेर आएका छौँ। कसैले तपाईँको जग्गा कमायो, तर भोटमा माग्ने नेताले के भनिदिन्छ, त्यो जग्गा तेरै गराइदिन्छु भन्छ।
हो,
हेर्नु यसरी भोट मागिन्छ यहाँ त। हेर्नुहोस् यस्तो खालको गलत ढङ्गले हो
एउटा संसदले, विधायकले, प्रतिनिधि सभाको सदस्यले चाहिँ कानुन ऐन बनाउने ठाउँमा आएको व्यक्तिले चाहिँ म यहाँ रोड ल्याउँछु, खोला ल्याउँछु, बिजुली ल्याउँछु, बत्ती ल्याउँछु भन्छ।
हो यसरी तपाईँको गलत ढङ्गले चाहिँ अभ्यास गरिन्छ। ती मान्छेहरू पत्याउन बाध्य छन्, किनभने हाम्रो चेतना यस्तो उठेको छैन। त्यसकारण सबभन्दा पहिलो जिम्मेवारी पोलिटिकल पार्टीको के हो, चेतना जगाउने हो। त्यो राजपाले गरिरहेको छ। हेर्नुहोस्, त्यसकारण अहिले जसले चेतना जगाउँछ उसलाई विश्वास गर्नुपर्छ होइन। तपाईँलाई भनिसक्यो त रवि तपाईँले चाहिँ गलत भन्नु, उसले अर्को प्रधानमन्त्री ल्यायो नि त, त्यो चाहिँ फेरि उसलाई उसको कमजोरी मान्ने नि। अब त्यस कारण यहाँ के भनियो भने अघि तपाईँले जो प्रश्न जोड्नु भएको थियो, उहाँहरूको मुद्दा छ, यहाँ छ, उहाँ छ। अहिले पनि खुला चुनौती दिन्छु म, ल यी चारजना नेताहरू सबै एक ठाउँबाट उठ्नु नि त, ल चुनौती, राजसभाको सभापति पनि, केपी ओली पनि, शेरबहादुर पनि, ल प्रचण्ड पनि, ल एउटै क्षेत्रबाट उठाउनु ल चुनौती ल।
एउटै क्षेत्रबाट
अनि ल त्यसपछि को काबिल रहेछ, को चाहिँ जनताले विश्वास गरेको रहेछ, अनि त्यसपछि अरूले छोड्दैन। त्यसो गरे भइगयो त। यति चुनौती नै गर्नु।
को प्रचण्ड, केपी प्रचण्ड, केपी ओली,
प्रचण्ड, केपी, तपाईँको चाहिँ नि
शेरबहादुर देउवा र रवि लामिछाने, चारजना एक क्षेत्रबाट उठाउनु, को जित्छ?
शेरबहादुर देउवा र राजसभाको सभापति, ल चुनौती बोला उठौँ। यदि रवि खराब रहेछ भने त्यसपछि जनताले दण्डित गर्छन्, ऊ राजनीति छोडिदिन्छ।
उनीहरूले तोकेकै क्षेत्र,
उनीहरूले भनेको क्षेत्र केही कुरै छैन, ल अरू कुरा छोडिदिनुहोस्, जहाँसुकै जानुहोस्, हेर्नुहोस्, जहाँसुकै जानुहोस्, ल केही फरक पर्दैन।
अलिक गाउँतिर ग्रामीण क्षेत्र अलिक गाह्रो होला।
किनभने जनताको विश्वास त्यसरी बढाएको छ नि, जनताले भित्र मनबाट विश्वास गरेको अवस्था हो, उहाँहरू विस्थापित हुँदै गरेको अवस्था हो। जबरजस्ती केन्द्रमा बसेर राज्य सत्ता तपाईँको कब्जा गरेर, मिडिया कब्जा गरेर आफ्ना भनाइ लाद्दैमा तपाईँको जनताले विश्वास गर्दैन अब।
एउटा कुरा, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ रिट लिएर एमाले गयो सुरुमा, देउबा र ओली भेट भए, त्यसपछि श्याम घिमिरे कङ्ग्रेसका प्रमुख सचेतकै रिट बोकेर केही सांसदहरूको हस्ताक्षर फेरि सबैले गरेका छैनन् त्यहाँ पनि, त्यो बोकेर पनि हिँडे।
हजुर,
भनिन्छ पछिल्लो परिस्थिति हेर्दाखेरि कङ्ग्रेसका युवा भन्ने केही व्यक्तिहरू होइन, उहाँहरू पनि अब पुनर्स्थापनाकै पक्षमा भित्रभित्रै लबिङ गरिरहनु भएको भन्ने सुनिन्छ, किनभने निर्वाचनमै जाँदा यही अवस्थामा हाम्रै खैरियत छैन भनेर युवाहरूले पनि बुझिसकेको एउटा स्थिति छ। संसद पुनर्स्थापना आजको आवश्यकता हो रामरीजी?
अब यसलाई यसरी बुझौँ न, खेमजी, कुरा के हो भन्दा संसद पुनर्स्थापनाको हाम्रो मेन कुरा समस्या अहिले पनि के भन्दैछौँ हामी भने संसदीय व्यवस्था हाम्रो लागि समस्या भयो भन्ने हामी व्यवस्थामाथि प्रश्न गरिरहेका छौँ होइन। किन भनिराखेका छौँ भने यसले चाहिँ स्थायित्व दिएन भनेर हाम्रो जुन कुरा हो। त्यसकारण हामी के भन्दैछौँ भने तपाईँको संसद पुनर्स्थापना भयो भने यो सबै जे समस्या हो समाधान हुन्छ भन्ने पुराना पार्टीको चाहिँ एउटा भ्रम छ। त्योभन्दा नि पछाडि चाहिँ दलीय स्वार्थ र व्यक्तिगत स्वार्थ हाबी छ। त्यसकारण यो के चाहन्छ पुराना पार्टीहरू एमाले, कांग्रेस, माओवादीहरू के चाहन्छन् भन्दा बरु यही समीकरण ठिक छ, राज्य यसरी हामी चलाउन पाउँछौँ र हाम्रो उपयोग अनुसार हामीलाई सहज परिस्थितिमा हामी निर्वाचन गराउँछौँ भन्ने उहाँहरूको जो बुझाइ छ त्यसको आधारमा उहाँले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने उहाँहरूको माग हो। तर यो कुरा हामीले के बुझ्न जरुरी छ भने निर्वाचन नहुने परिस्थिति आउँदाखेरि अन्यलतातिर जाने कुरा हुँदा एउटा कुरा हुन सक्ला, त्यो पछिको कुरा हो होइन।
हो।
अब अहिले चाहिँ के हो भन्दाखेरि दलले पनि टेस्टेड हुनुपर्ने परिस्थिति, अहिले उहाँहरू टेस्टेड भएकोमा त फेल भइसक्नुभयो नि त, राज्य यत्रो जल्दाखेरि फेल भएको नमान्ने त होइन, यो पनि त आन्दोलन होला नि त।
इतिहासमा बालुवाटारबाट बालवाला मान्छे नै भाग्नु पर्यो,
इतिहासमा बालुवाटारबाट प्रधानमन्त्री भाग्ने भनेको यो दलको नेताले
यस्तो अवस्था अब आउँदैन होला,
ताली बजाएर फेरि पार्टी अध्यक्ष बनाउनेमा त्यो मान्छे ठिक भन्न मिल्दैन।
मिल्दैन,
जनताले फेरि त्यसलाई टेस्ट गर्नु पर्यो, यो भेरिफाई हुनु पर्यो। त्यसकारण चुनावबाट आउँदाखेरि एउटा परिस्थिति बन्ला, अर्को कुरा मान्न सकिन्छ, त्यो चाहिँ फेरि जनताको मतलाई कदर गर्नै पर्छ।
गर्नै पर्छ।
होइन भने यो अवस्थामा अहिले संसद पुनर्स्थापना हुनु हुँदैन, त्यो हुँदा पनि हुँदैन। र यसरी गइयो भने हेर्नुहोस् यो विद्रोहको अर्को मोडलमा जान्छ। यो त मैले पहिले पनि तपाईँहरूको टेलिभिजनमा भन्नु भने हो, सबैजनाले भनेर आएको कुरा हो। यस्तो गर्न मिल्दै मिल्दैन, संसद पुनर्स्थापना भनेर फेरि अदालतलाई अचानक बनाउन मिल्दैन, अदालत अचानक बनाउनु हुँदैन, चुनावमा जानुपर्छ। र ठिक छ, एउटा स्वीकार के गर्ने भन्दा चुनावमा उहाँहरूको होइन, उहाँहरू अहिले पनि तपाईँको चाहिँ देशले पुरानो पार्टी नै खोज्यो, व्यथिति नै स्वीकार गर्न खोज्यो भने ठिक छ त, नयाँ पार्टीले भनिरहेको छ त्यो कुरा होइन। हामी ल ठिक छ, फेरि पनि तपाईँले पुरानो पार्टी नै स्वीकार गर्नु भने हाम्रो सङ्घर्ष हामी जारी राख्छौँ, हामी बाहिर बसेर काम गर्छौँ, हामी सरकारमा जाने हैसियत पनि हाम्रो हुँदैन, हामी जाँदैनौँ भने हुनाले संसद पुनर्स्थापना हुनु हुँदैन, यो हुनै हुँदैन। त्यस कारणले अहिलेको परिस्थितिमा चुनाव हुनुपर्छ र चुनावबाट टेस्ट भएर आउँदाखेरि परिस्थिति अर्को बन्न सक्छ, त्यस कारण त्यसलाई सबैले स्वीकार गर्नुपर्छ।
अब यो जेनजी विद्रोह 23 र 24 को विद्रोह, रमेश लेखक बल्ल बल्ल आज बयान दिनका लागि तयार हुनुभएको छ भन्ने सुनिएको छ गृहमन्त्रीको हिसाबले। तर अस्ति एउटा अन्तर्वार्ता हेर्नुभयो होला तत्कालीन प्रधानमन्त्रीको, बरु गोली ठोक म बयान दिन जान्न उहाँले भन्नुभएको छ भन्दा यो के भन्न खोजे, बयान दिन जानुपर्छ कि पर्दैन यो आयोगमा?
यो प्रश्न चाहिँ केपी ओलीले नेपाली जनतालाई गरेको प्रश्न हो। हेर्नुहोस् है, म यो देशको सबभन्दा ठुलो मान्छे मै हुँ होइन, यो देशको सबभन्दा नम्बर 1 मै हुँ, मलाई चाहिँ संविधानले छुँदैन, मलाई कानुन लाग्दैन भनेर उहाँले पुष्टि गरेको अवस्था हो।
राजाभन्दा पनि ठुलो हुनु
म राजाभन्दा धेरै मान्छे, राजाले त कमसेकम छोडेर गए, तर म छोड्दिनँ, म छोड्दिनँ।
त्यही उहाँले भने जनता सबै नेपाली नागरिकले बुझ्नुपर्छ यो कुरा। त्यसकारण नेपाली जनताले हो यो ठिक हो। अब एमाले, म एमाले फेरि भन्न चाहन्छु, केपी ओली प्रधानमन्त्री हो भनेर उहाँहरूको छ न त त्यही नै पुष्टि हुन्छ। उहाँले चुनावी नारा फेरि ओली बनाउनु पर्यो, मेरो आग्रह छ। र नेपाली जनताले केपी ओलीको नाममा भोट हाल्नु पर्यो, समानुपातिकमा धेरैभन्दा धेरै केपी ओली फेरि चाहिन्छ भनेर। त्यसपछि यो कुरा हुनसक्छ। त्यो कुरा उहाँहरूको पुष्टि के हुनसक्छ? संविधान र कानुनभन्दा माथि केपी ओली हो भनेर जनताले पुष्टि गरेको दिन उहाँहरूले नजान पाउनुहुन्छ। तर होइन भने उहाँ जानुपर्छ, कुरै छैन त। अहिले चुनावी वातावरणका कारणले उहाँहरू चाहिँ लुकेर हिँड्ने अथवा तपाईँको चाहिँ दादागिरी देखाउने, म दिन्न भन्ने त्यो हुङ्कार अब अहिले आएको हुनसक्छ।
तर रमेश लेखक गइसकेपछि नैतिक जिम्मेवारी त मोरली रूपमा केही त होला,
नैतिक जिम्मेवारी त कुरा हेर्नुहोस्, नैतिकता त तपाईँले कुरै नगर्नुहोस्, हुँदैन। नैतिक नेपाल यो पुरानो दलमा नैतिकता भएको भए तपाईँको चाहिँ भ्रष्टाचार मुद्दामा मुद्दा खेपिरहेको मान्छे मैले चुनाव जित्नुपर्छ भनेर चुनाव क्षेत्रमा जान्छ कोही?
दबाब पर्ला नि उहाँलाई।
जान मिल्छ? पार्टीले बन्देज लाउन सक्दैन त्यो कुरा हो। यस्तो अवस्थामा तपाईँले पुरानो पार्टीबाट नैतिकता खोज्नुभयो भने चाहिँ तपाईँ गलत हुनुहुन्छ, तपाईँ आफै गलत हुनुहुन्छ। त्यस कारण त्यो कुरा नगरौँ। केपी ओली संविधानभन्दा माथि होइनन्, कानुनभन्दा माथि होइनन्। उनीले इमान्दारीपूर्वक कानुनको पालना गर्यो भने कानुनले उनलाई संरक्षण गर्छ, गरेन भने कानुनले बल प्रयोग गरेर उनलाई पक्राउ गरेर लैजान्छ। त्यसमा कुनै दुविधा छैन। आज तपाईँको महाधिवेशन भएर अध्यक्ष तपाईँको एउटा मण्डलीले तपाईँको चाहिँ अध्यक्ष बनाउँदैमा त्यो हुन्छ जस्तो मलाई लाग्दैन। उनी कुनै पनि हालतमा कानुनभन्दा माथि छैनन्, हुँदैन, संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण उनले संविधान मान्नुपर्छ। इमान्दारीपूर्वक नेपाली जनतालाई माफ मागेर हो मेरो कारण पनि केही गल्ती भएको हो, म त्यहाँ दिन जान्छु, तपाईँको चाहिँ बयान दिन जान्छु, यदि त्यो समितिले मलाई दण्डित गरेन म तयार छु भनेर छाती फुलाउन सक्नु पऱ्यो नि। उहाँको इमान्दारिता भन्ने हुन्न। त्यसकारण त्यो इमान्दारिताको कुरा कहाँबाट पुष्टि हुन्छ हेर्नु होला, चुनावमा यो कुराको पुष्टि हुनुपर्छ, परीक्षण हुन जरुरी छ। नेपाली जनताले मैले अघि पनि दोहोऱ्याएँ, संविधान र कानुनभन्दा माथि केपी ओली हो भनेर जो पुष्टि गर्न खोज्दै हुनुहुन्छ यो कुरालाई दण्डित गर्नुपर्छ।
अब अहिलेको अवस्थामा निर्वाचन भयो भने जितेर आउनेहरूले राज्य सत्ता चलाउने र अन्यले चाहिँ राज्य सत्ता चलाएकाहरू जेल बस्ने त होला नि, होइन? त्यो परिस्थिति निम्त नि त होला नि अवश्य।
अब दुईवटा कुरा हुन्छ हेर्नुहोस्, राज्य यसो त हुँदैन होइन। यहाँ के अभ्यास देखिन्छ भने तपाईँले दुईवटा मुद्दा हाल्न मिल्ने यसरी मानौँ न, होइन त्यो यसो गरौँ न, भ्रष्टाचार मुद्दामा त कुनै प्रश्नै रहेन।
प्रमाणित भएका कतिपय भ्रष्टाचारीहरू छन् नि।
हेर्नुहोस्, दलको कारणले संरक्षण गरे हो, दलले अहिले गरे त गल्ती दलले हो नि। हामीले संविधानमा राख्न सकेको कुरा गरेर दलको नियन्त्रण गर्ने कुरालाई हामीले दलमा राख्न सकेनौँ संविधानमा, बुझ्नुभयो नि। के कुरा हुन सक्दैन, यो स्ट्रिक्टली हुँदैन भन्ने कुरा हामीले राख्न सकेनौँ, त्यो फ्लेक्सिबल बनाइयो। त्यसकारण दलका नेताहरू पनि तपाईँको दलकै आडमा भ्रष्टाचार गरिरहेका छन्। त्यसकारण ती मान्छे त नयाँ तपाईँको रवि लामिछानेको नेतृत्वमा आएको पार्टी, बालेन प्रधानमन्त्री भएको पार्टीले यस्ता भ्रष्टाचारलाई त लहर जाकिहाल्छ, सामान्य कुरा हो। हामी त्यसो समर्थनमा छौँ नि, तपाईँ हुनुहुन्छ नि समर्थनमा, हुनुहुन्न? हुनुहुन्छ त। भनेपछि आम नेपालीहरू चाहिँ भ्रष्टाचारको विरुद्धमा लागिरहँदाखेरि ती मान्छे भित्र पर्नु सामान्य कुरा हो। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन सम्पत्ति शुद्धिकरणको विषय जो छ त्यो विषय चाहिँ यी नेताहरूलाई लाग्ने विषय हुनसक्छ, तर त्यसमा पनि अहिलेसम्म भएको अभ्यासमा उहाँहरू आफू प्रत्यक्षमा जोडिनु भएको छैन। धेरै कुरा त्योबाट पुष्टि हुन्छ। त्यसकारण उहाँहरू पर्नुहुन्छ भन्ने होइन, देखिँदाखेरि पर्यो भने सजाय भोग्नुपर्छ। हेर्नुहोस्, कानुनको सबैले सम्मान गर्नु पर्यो। यदि भएन भने चाहिँ तपाईँको चाहिँ उहाँ पर्नुहुन्न, त्यसमा भय पाल्न पर्ने, कार्यकर्ताले मेरो नेतालाई थुन्छ भन्नुपर्ने र नेताको लागि बलिदानी गर्नुपर्ने अवस्था छैन। देशको लागि बलिदानी गर सक्छौ भने, नेताको लागि गुलामी नगर। त्यसकारण यो अवस्था सिर्जना भइरहेको छ। हामीले हो आज भोलिको तपाईँको रिजल्ट हेरेर होइन, आज देशको परिस्थिति हेरेर, देशको अवस्था हेरेर, देशमा तपाईँको बुढाबुढी तपाईँको घरमा छोराछोरी नभएको हेर्नुहोस् त पीडित अवस्था हेरेर, छोराछोरी 16 वर्ष उमेरदेखि विदेश जाने अवस्था हेरेर, यो परिस्थिति हेरेर भोट हाल्न पर्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। यसको परिणाम भनेको राजा होइन, अहिले राजा दोष लाउन मिल्दैन। अहिले दोषी भनेको पुराना दल हुन्, पुरानो दललाई दण्डित गर्नुपर्छ। त्यो भनेको भोट नहालेर हो।
दुई दुई पटक राष्ट्रपति भइसक्नु भएकी होइन विद्यादेवी भण्डारीको अन्तर्वार्ता अस्ति सुनियो। राजाले बिगारेका थिएन, जनताले चाह्यो भने चाहिँ फर्किन सक्छन्। राजा जुन ढङ्गले उहाँ बाहिरिनु भयो त्यही ढङ्गले चाहिँ आउन सक्ने पनि स्थिति रहन सक्छ भन्नुको तात्पर्य यो त्यही ठाउँमा बसेर राजाकै त्यही पोस्टमा बसेर जनताबाट प्रत्यक्ष गएर र के राष्ट्रपति बनेर त्यो सिटमा बसेको व्यक्तिले चाहिँ यस्तोसम्मको बोल्नुले हामीले सकेनौँ भनेर सरेन्डर गरे हो।
होइन, यसो गरौँ न, हामीले के बुझौँ भने यो चाहिँ दलमा अनुशासनहीनता हुन्छ नि, दलले सिकाएको अनुशासनहीनताको पराकाष्ठा हो, यति मात्रै हो, अरू होइन।
तर उहाँले जुन बोल्नुभयो नि त्यो सामान्य कुरो त होइन नि त।
होइन, यसरी नबुझौँ न, उहाँले त्यो भन्दैमा त उहाँको आँखा हुनसक्छ, उहाँलाई लागेको गलत म भएपछि हुन्छ, अरू नभए हुँदैन भन्ने होला, त्यसरी पनि नबुझौँ। लोकतन्त्र स्थापित भइसकेको छ, हामी यो प्रणालीमा छौँ, अहिले राजाको प्रणालीमा छैनौँ, राजालाई हामीले स्वीकार्ने अवस्था पनि छैन।
त्यसकारण उहाँले भन्ने कुरा चाहिँ त्यसो होइन।
लोकतान्त्रिक पद्धति सहितको राज संस्था भन्छन् फेरि।
यहाँ भएको के हो भने गलत मान्छेहरू नेतृत्वमा पुगेर परिस्थिति बिग्रिएको मात्रै हो। त्यसकारण हामीले खोजेको के हो, सही नेतृत्व पुर्याउनुपर्छ, लोकतन्त्र सुसज्जित ढङ्गले अगाडि बढ्छ, संविधानले परिकल्पना गरे अनुसार बढ्छ। त्यसकारण अहिले भएको केही होइन, राजा कारणले हुने होइन, गलत ढङ्गले दलका नेताहरू त्यहाँ पुगेको कारणले यो अवस्था सिर्जना भएको हो। यो सुधार जनताबाटै सम्भव छ। त्यो भनेको निर्वाचन हो, निर्वाचनमा नयाँ मान्छेलाई तपाईँले चाहिँ भोट हाल्नुपर्छ, त्यो कुरा तपाईँले अर्को वर्ष थाहा पाइहाल्नुहुन्छ अनि बल्ल तपाईँले भन्नु पाउनुहुन्छ कि होइन रहेछ अब राजा नै चाहिने रहेछ भन्ने, त्यसपछि बल्ल तपाईँले माग गर्न सक्नुहुन्छ। अहिले त्यो परिस्थिति होइन। अहिले त के छ तपाईँलाई सुन्नुहोस् त, तपाईँ एउटा परिस्थिति के छ भने यहाँ त शासक र सेवक बिचको लडाइँ चुनाव हो नि यो त। एकातिर शासकहरूको चुनाव हो, उनीहरू जसरी पनि हामीले चुनावमा आउनुपर्छ भन्ने, अर्को सेवक बिचको चाहिँ चुनाव हो। सेवकले के भन्दैछ, हामीलाई सेवा गर्न दिनुहोस्, म सभापति हुन्छु, हामी प्रधानमन्त्री अर्कै बनाउँछौँ, हामी सेवा मात्रै गर्छौँ भनेर आइरहेको छ। अर्को होइन, म अध्यक्ष भने मै हो, पार्टी सभापति मै हो, म संविधान मान्दिनँ, तिमीहरूलाई कानुन बनाउँछु, तिमीले कानुन मान्नुपर्छ, म मान्दिनँ, त्यस्तो हुन्छ।
रवि लामिछानेको मुद्दामा पनि अस्ति पूर्व प्रधानमन्त्री बोलेको सुनियो, सर्वोच्चले फैसला गरिसकेको कुरामा चाहिँ सेटिङबाट चाहिँ रविलाई बाहिर निकाले भनियो। उहाँले जुन सेटिङ शब्द प्रयोग गर्नुभयो, नेपालमा त्यस्तो चल्छ सेटिङ?
अब मैले त पटक पटक भन्दै आएको कुरा के हो भने सबभन्दा ठुलो समस्या हामीले राजनीतिक दलको ठुलो सबभन्दा मिस्टेक भएको के हो भने तपाईँको सर्वोच्च अदालतदेखि अदालतमा दलका कार्यकर्ता भर्ती गर्ने, यसकै काम हो, यसकै परिणाम हो।
यसले त उहाँमाथि नै प्रहार गर्यो नि त, सेटिङ हुँदो रहेछ,
नत्र सुन्नुहोस् है, मेरो होइन त्यो भनेको त उहाँलाई गिज्याएको हो नि, उहाँलाई गिज्याएको हो नि, उहाँले नेतृत्व, उहाँ जसले तपाईँको चाहिँ नियुक्ति गरेर पठाउँ उहाँलाई गिज्यायो नि, त सेटिङमा चलाइ होस् भने होइन र।
त्यो थाहा रहेछ, जानकारी रहेछ।
उहाँ त्यसरी जानुहुन्छ, उहाँको मोरालिटी खोइ त। मैले चाहिँ न्यायाधीशको पनि, न्यायाधीशको मोरालिटी पनि हुनुपर्छ क्या।
उहाँले हिजो त्यही सेटिङ नै गर्नु हुँदो रहेछ भन्ने खालको भाष्य बनिरहेछ अहिले।
त्यस कारण मैले भने चाहिँ न्यायाधीशहरू कार्यकर्ताको हैसियतमा जसलाई तपाईँको नियुक्ति गरेको छ म जान्न भन्न सक्नु पर्यो, त्यस्ता मान्छे लानु भएन। ताकि हामीले के भन्दैछौँ भने राज्यका तिनवटा अङ्ग एक अर्कामा फरक छन् नि, यिनले चेक एन्ड ब्यालेन्स गर्छन्। यो त सबैको चाहिँ संविधानको मेन हामी जे भन्छौँ संविधानवाद भन्छौँ त्यही कुरा हो। तर अहिले अभ्यास भएको छ त, त्यो नभएको कारणले यस्तो भयो होला नि त। त्यस कारण अहिले जे आरोप लाउँदै हुनुहुन्छ उहाँहरूले आफूले पठाएको मान्छेमाथि अविश्वास गरेको हो। तिमीलाई मैले लाँदा नि तिमीले त्यसै गरी गरेको थियौ, आज तिमी फेरि बिक्री भयो भने होइन। यसमा त तपाईँको यदि सक्षम न्यायपालिका छ भने उसलाई दण्डित गर्छ नि त, कारवाही गर्छ नि त, वाइ भनेर प्रश्न सोध्छ नि। यो ल्याकत अहिले अदालत राख्न सक्छ? त्यस कारण सबभन्दा पहिला देशमा कोही सुध्रिन जरुरी छ भने अदालत जरुरी छ। हेर्नुहोस्, यो सबै कोही नागरिक पनि होइन, दल पनि होइन, तपाईँको कार्यपालिका पनि होइन, व्यवस्थापिका पनि होइन। सबभन्दा पहिला कोही सुध्रिन जरुरी तपाईँको सुध्रिन जरुरी छ भने न्यायपालिका सुध्रिन जरुरी छ।
बलियो बन्नुपर्ने छ न्यायपालिकाले।
अरू सबै कुरालाई न्यायपालिकाले नियन्त्रित गर्न सक्छ।
दलको मान्छे भएन भने त न्यायपालिकामा न्यायाधीशै बन्न मिल्दैन रे नि त, अहिले पनि हुनैपर्छ त्यो।
कानुनमा संविधानमा छ त त्यही कुरा। त पहिला के थियो, तपाईँको क्राइटेरिया राखेको थियो यो मान्छे हुने, अहिले तपाईँको क्राइटेरिया छ। आज तपाईँ आजसम्म उसले लेबी दिए, तपाईँ हेर्नुहोस् अहिले पनि सर्वोच्च हुने न्यायाधीशहरू, उच्चमा हुने न्यायाधीशहरूले पार्टीलाई लेबी तिरेको भन्ने मैले सुनिरहेको छु। भन्नुहोस् अब हुन्छ कि यो देश What ever, छोडिदिउँ त्यो कुरा।
एमालेबाटै सभासद भएकाहरू लाइनमा छ।
जनताले देखाएको छ क्या, मैले भन्छ जनताले नाङ्गो आँखाले देखिरहेको छ। अब उसले देखेको नाङ्गो आँखाको जुन गलत कुरा छ नि, मान्छेले भन्छ नि छोराछोरीको गल्ती मात्रै सिधिमिति स्वीकार गर्न सक्छ, अरू कुरा स्वीकार गर्न सक्दैन। तर नेपालमा त्यो अहिले हराइसक्यो, जसले जे गल्ती पनि उसले स्वीकार गर्न थालिसक्यो। नेपालीहरूको समस्या हो त्यो। त्यस कारण यो कुरालाई हामीले नेपालीले अहिले मतको आधारमा चाहिँ यसलाई प्रकट गर्नुपर्छ। दलबाट भएका यस्ता गल्तीहरू हामीले अदालतमाथि यसरी पटक पटक औँला उठाउने कुराहरू यो गलत कुरा छ, लज्जास्पद छ।
लज्जास्पद छ।
यसले राष्ट्रिय रूपमा मात्रै तपाईँको चाहिँ यसको बेइज्जती भएको छैन, अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ ठुलो बेइज्जती भएको छ। यो यही दलकै कारणले हो। त्यसकारण न्यायाधीशहरू चाहिँ म आग्रह गर्न चाहन्छु, यति ठुलो गम्भीर विषय उठ्दै गर्दाखेरि यसको विषयमा एटलिस्ट विज्ञप्ति निकाल्ने, तपाईँको अवहेलनाको मुद्दा लगाउने, त्यो ल्याकत राख्नुहोस्। होइन भने कुर्सीमा बसेर मात्रै तपाईँको भित्तामा फोटो एउटा टाँसिएला, तर अहिले त्यो फोटोको कुनै अर्थ छैन। त्यसकारण म फेरि पनि आग्रह गर्न चाहन्छु, यो अदालत बढी सुध्रिनु जरुरी छ। यो त्यसपछि चाहिँ जनताले अरू कुरा जनताले सुधार्छन्, बाँकी कुरा अदालतले सुधार्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, संवादमा समसामयिक मुलुकको घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।